सो ल फेरि पनि अब हामी चाहिँ रानी महलमा पनि फोटोसुट गर्न लागिरहेको छौँ है। यहाँ चाहिँ टक्क ग्रुप फोटो एउटा चाहिँ बबालै हान्नु पऱ्यो नि त होइन। अब हेरौँ होइन, हामी रानी महलदेखि निस्कियौँ के अरे, त्यहाँ चाहिँ होइन बबालै रमाइलो गरियो, फोटोसुट गरियो, भिडियो सुट गरियो। अब चाहिँ हामी सिर्जना फार्मतिर लागिरहेको छौँ, तर सिर्जना फार्म नै हो भन्ने कन्फर्म छैन कि फेरि म्यासेजमा छ। त्यहाँ बाटोमा चाहिँ हामीलाई होइन शीतल फार्म पनि हुनसक्छ भन्ने कुरा भयो थियो। सो अब यहाँ यता क्याफेमा बसेको छौँ, कस्तो राम्रो एम्बियन्स रहेछ कि यहाँ फेरि है, टक्क बस्न मन लागिहाल्यो यहाँ चाहिँ। अनि कफी खाने अब यहाँ होइन। सिजन भाइ टाउको दुख्यो भन्दै थियौ, अहिले कस्तो छ? कफी खाएपछि ठिक होला नि होइन?
चिसोले टाउको दुख्यो यार।
चिसोले लास्टै चिसो नि, साँझ भएपछि त चिसो। मौसम तर राम्रो छ यार यहाँको, मलाई त कस्तो राम्रो लाग्छ यार होइन। दिनमा घाम लाग्छ।
अमित दाइ सुन्नु न, यो फोटोहरू छ नि, यो फोटो चाहिँ भोलि अपलोड गरौँ ल है।
ओए यो त हालिहाल्नुपर्छ यार, यो त अहिले नै भर्खरै हालिदिनुपर्छ।
आज हाल्ने?
राइडमा गएपछि यो त केही एडिटै गर्न पर्दैन जस्तो छ भने, कस्तो राम्रो छ भने।
ए सबको हरिभरि भएको छ यार, एडिट नगरिकन हाल भन।
त्यही अब गाडीले चाहिँ हालिसक्यो,
हजुर हेर्नु त।
बवाला बवाला बल्ल।
दाईको नाम चाहिँ के?
मेरो साजन सुवेदी, मेरो सुवेदी
साजन सुवेदी। म अमित श्रेष्ठ।
बुटवल नै भयो।
हजुर, बुटोल नै हो।
मेरो चाहिँ घर चाहिँ काठमाडौँ हो।
हजुर, काठमाडौँदेखि यहाँ पाल्पामा आएर बिजनेस गर्नुभयो हजुरले?
झन् यस्तो छ, हामी पाल्पाकै साथीहरू पनि छौँ यहाँ।
ए
लगभग लगभग हामी इस्टदेखि वेस्टसम्म सबैतिरको छौँ।
हजुर।
कुनै बेलामा एउटै अर्गनाइजेसनमा काम गर्ने साथीहरू अनि बिस्तारै बिस्तारै एकपछि अर्को एकपछि अर्को जोडिँदै भनौँ न। आइएससी बिएससी मैले पाटनबाटै गरेँ।
हजुर
अनि काठमाडौँसँग त्यति धेरै लगाव छैन, सिन्धुपाल्चोकसँग भन्दा पनि अझ पाल्पासँग धेरै छ क्या। त्यो चाहिँ सानोमा जहाँ हुर्क्यो त्यही नै आफ्नो जस्तो लाग्दो रहेछ।
हजुर, हो, सानोमा जहाँ हुर्क्यो हो त्यहाँ एट्याचमेन्ट हुन्छ नि।
जहाँ हुर्क्यो अट्याचमेन्ट
अनि मैले हिजो कुरा गरेको थिएँ यहाँ एकजना दाइसँग, 500 रोपनीमा बनेको एरिया हो भन्दै हुनुहुन्थ्यो।
हो पाल्छ।
ओहो, 500 रोपनी!
यो यता यो तल आँखाले देखेसम्म तल सबै हाम्रै हो नि।
ए, यहाँदेखि त्यो तल आँखाले देखुन्जेलसम्म
तल सम्म यो पारिपट्टि होइन, वारिपट्टिको भन्छ, 4 घन्टा लाग्छ वरिपरि घुम्नलाई,
4 घन्टा त घुम्न मात्रै लाग्छ।
घुम्न लाग्छ।
ए ठुलो रहेछ त,
यहाँबाट एक्ज्याक्टली 1 किलोमिटर तलसम्म छ।
1 किलोमिटरसम्म।
हजुर, खासमा यो सुरुमा चाहिँ अब हामीले यत्रो जमिन चाहिँदैन थियो, हामी गोट किपिङ गर्ने भनेर आएको हो नि त हस्पिटालिटीमा पछि।
ए खास चाहिँ हजुर।
अनि बाख्राको लागि ग्रेजिङ ल्यान्ड चाहिन्छ भनेर अनि त्यसपछि जमिन सबै किनेको हामीले।
अँ।
यो हस्पिटालिटी बिजनेस सुरु गर्नुभन्दा अगाडिदेखि नै हामीलाई चाहिने पाउरोटीदेखि चिजसम्म हामी आफै प्रडक्सन गर्थ्यौँ क्या।
ए
अब अहिले पनि छ हाम्रो ट्रेडिसन, जस्तै जति पनि बेकरी छ हाम्रो आफ्नै
अँ, म यहाँ हेरेँ दङ पऱ्यो। अब ब्रेडहरू सबै ओभनमा आफै गर्नुहुन्छ रहेछ, यहीँको खेतीपातीको सबै सब्जीहरू आउने रहेछ।
सबै आफै गर्छौँ। अनि त्यसपछि त्यो भएपछि चाहिँ अहिले के भने यत्तिको इन्फ्रास्ट्रक्चरमा बस्न रुचाउने, ट्रेडिसनल हाउसमा बस्न रुचाउने गेस्टहरू हुन्छन्। तर धेरै जसो गोराहरूलाई के हुन्छ भने जहिले पनि हर्ब्सहरू ड्राई नै खाइरहेको हुन्छ होइन। जस्तै हामी कहाँ थाइमको बोट हेरे पनि त्यहीँ छ, ओरिगानोको बोट हेरे पनि त्यहीँ छ, बेजलको जुनसुकै बेजल पनि त्यहीँ छ होइन। भन्नाले अचम्म लाग्ने जो आए पनि। अनि जुन सिजनमा पनि डिफ्रेन्ट भेराइटिज अफ लेट्युस त्यहीँ छ।
अँ।
अनि त्यसले गर्दाखेरि अनि पछि चाहिँ नै यो why not hospitality sector सुरु गरी त हालियो भनेपछि अनि बिस्तारै बिस्तारै अनि पछि हामीले अनाउन्स गरेको क्या हामी गेस्ट पुऱ्याइरहेको छौँ भनेर एउटा रेट राखेर नभएदेखि एकदम नोमिनल उसमा।
हजुर।
अनि हामीलाई याद पनि हुँदैन थियो क्या, भन्नाले घाटामा छ कि नाफामा छ कि भन्ने होइन।
प्यासन।
प्यासन भयो हाम्रो। अनि हामी मध्ये चाहिँ के थियो भने अब जस्तै मेरो प्यासन भनेको बोट बिरुवा लगाउनु भयो, उसलाई त्यहीमा इन्ट्रेस्ट थियो।
हजुर।
अनि जो यसको ड्रिमर हो अमर गुरुङ भन्ने पोखराको साथी हुनुहुन्छ, अनि उहाँको चाहिँ फुडमा इन्ट्रेस्ट थियो। अनि फेरि उहाँ चाहिँ कस्तो भने हङकङ बर्न, अनि म हङकङ बस्दिनँ भनेर त्यो हङकङको आइडी छोडेर नेपाली नागरिकता पछि लिएको मान्छे। अनि खाना चाहिँ दुनियाँ देखेको मान्छे भनौँ न, युरोपदेखि लिएर सबै घुमेको।
हजुर।
अनि त्यसपछि फुडमा अथेन्टिक टेस्ट यस्तो हुन्छ भन्ने चाहिँ उहाँलाई थाहा थियो कि।
अनि
अनि सबै कुजिन यहाँको डेभलप गरेको उहाँले नै हो।
ए
अनि पछि अलिक त्यसमा अलिकति इम्प्रोभाइज भयो, चेन्जेस भयो होइन। त्यसपछि कतिवटा लोकल टेस्टहरू जाने भयो।
हजुर।
जस्तै अहिले पनि के होला भने लगभगै ग्रिक सलादको लागि चाहिँ यति धेरै कम्पोनेन्टहरू चाहिन्छ, हर्ब्सहरू चाहिन्छ होइन। त्यो सबै फ्रेस हर्ब पुर्याउनु सक्यो भने चाहिँ हामी मात्रै होला जस्तो लाग्छ है मलाई, अब अरू पनि होला।
हजुर।
त्यो चाहिँ एकदम इन्ट्रेस्टिङ पार्ट छ कि यहाँको। अनि हिस्ट्री चाहिँ त्यो हो वास्तवमा। हामी हस्पिटालिटी सुरु गर्छौँ भनेर आएको होइन कि, हाम्रो आफ्नो खाने सोखले गर्दाखेरि सुरु भएको हो।
हजुर।
के पनि किन नपरोस् भन्ने क्या, भन्नाले जङ्गलमा जाँदाखेरि एकदम बाँचिन्छ भन्ने खालको टाइपको हुन्छ नि।
अँ।
हामी यो पनि आफै गर्छौँ, त्यो पनि आफै गर्छौँ। अनि त्यसले चाहिँ अलिकति स्ट्रेन्थ पनि दियो। कोही मान्छे चाहिँ अब फलानु देशको हो भन्ने चाल पायो भनेदेखि त्यसको देशको एकदम अथेन्टिक खाना के हो त्यही दिन्छौँ क्या। किनभने जहिले पनि अब बाहिर यसो घुम्नुभयो भनेदेखि, जस्तै दिल्ली गइयो भनेदेखि त्यो रोटी चपाती त्यो हामीलाई 3 दिन मनपर्छ क्या।
ए हजुर। हजुर।
चौथो दिनदेखि त्यो पेटले चाहिँ दाल भात यस्तो माग्या हुन्छ नि, झ्याम्म दाल भात खान पायो भन्ने हुन्छ भने जसलाई पनि घुम्न हिँड्दाखेरि त्यो आफ्नो घरको खाना चाहिँ मिस हुन्छ क्या।
त्यो चबाउन मन लाग्दैन, पेटले डाइजेस्ट गर्न। हो। अनि
अनि विदेशीहरू आउँदाखेरि चाहिँ हामीले उनीहरूलाई नेपाल घुमिसकेपछि उनीहरूकै खाना चाहिँ दिने कोसिस गर्छौँ क्या। त्यसले गर्दाखेरि पनि अनि राम्रै रिभ्यू भयो भनौँ न। हाम्रो एकदम बेसिक इन्फ्रास्ट्रक्चरमा गाउँको अब त्यो छुँदाखेरि कमेरो लाग्ने कोठामा पनि इन्जोय गरेर मान्छेहरू बसे। त्यहाँबाट बिस्तारो सुरु भएको अहिले चाहिँ।
फार्ममा चाहिँ चट्ट आएर बस्दाखेरि चाहिँ यो त कतिपयको सपना हुन्छ कि आफ्नो फार्म हाउस खोल्ने होइन, फार्म हाउस खोल्ने, यसरी चाहिँ पिस नेचरलाई इन्जोय गर्ने भनेर चाहिँ एउटा फार्म हाउस छुट्टै लिने गर्ने गर्छ भने हामी लिन अहिले एफोर्ड गर्न त सकिन्न नि त भने यस्तो यो चिजले गर्दा कति सजिलो भयो है।
हजुर हजुर लिने
यो त एउटा सर्भिस ओरिएन्टेड प्रोग्राम हो नि त, बिजनेस पनि हुँदा हुँदा हस्पिटालिटीमा हजुरले त हामीलाई सर्भिस दिनुभयो, एक रातको लागि हामी इन्जोयमेन्ट गर्न पायौँ मजाले होइन, फ्यामिली भएर आउन पायौँ है। दुई चार पैसा खर्च गर्ने हो भने एउटा ल्याभिस लग्जरी लाइफ पनि छ अझ।
छ
वाह, कस्तो राम्रो तल होटलको त्यो रुमभन्दा कम छैन है। त्यस्तो चाहिँ अपग्रेड गर्नु भइसकेको छ नि त हजुरले अहिले। अहिले चाहिँ एकदमै राम्रो भयो कि त्यो हुन्छ नि, यो त फार्म हाउस हो होइन, अनि आफ्नै घर जस्तो फिल गर्ने सबै केटाहरूले यहाँ हिजो आफ्नै घरमा भए जस्तो मजाले चाहिँ होइन, यता कोही एउटा ग्रुप बसेछ, उता ग्रुप, अब 50जनामा त अलिकति त्यो भइहाल्छ स्प्लिट।
भइहाल्छ।
हामी चारजना साथी बस्यौँ भने चारजनाको कुरो मिल्दैन, 50जना होइन।
कुरा मिल्दैन, 50-50 जना हुक्का खाने ग्रुप यता थियो, हामी हुक्का नखाने ग्रुप उता थियौँ।
उसमा ब्याट्री कम भएर म आइपुगेँ, फेरि उडाउँदा उडाउँदै खस्यो नि झ्याउएछ।
अब फेरि उडाउनु पर्ने भयो।
होइन, यहाँ हजुरहरूको त्यो बाटो होला
हजुर, ए फुटेज एकदम एकदम।
पछि पनि हाम्रो भेट हुन्छ अमित भाइ होइन, आउनु होला।
हजुर हजुर,
म यो नम्बरमा तपाईँको फोन पनि लाग्छ नि होइन?
ल हजुर, फोन पनि लाग्छ।
लाग्छ है।
ल
मैले भ्लग भनेर लेखेको छु, केही गरी बिर्सेँ भने
एकदम एकदम, ब्लग मात्र लेख्यो भने पनि आउँछ। हो
कहिलेकाहीँ चाहिँ के हुन्छ नि भाइ यहाँ हुनुहुन्थ्यो के नाम भनेर भ्लग मात्र खोज्दाखेरि पाइयो नि।
एकदम। ल हस्, thank you so much दाइ।
हजुर, एकदम welcome.
ल ल, यता दाइसँग एकदम राम्रो कुरा भयो होइन, सिर्जना फार्मको अनर हुनुहुन्छ रहेछ उहाँ। ल केटाहरू कहाँ छ यहाँ? ल केटाहरू यता सट्टीमा बसेर खाइरहेको रहेछ। कस्तो लाग्यो ब्रेकफास्ट? कन्टिनेन्टल छ है ब्रेकफास्ट त एकदम होइन। हामी जस्तो सिटीमा हुर्केको मान्छेलाई चाहिँ यस्तै ब्रेकफास्ट मनपर्छ क्या फेरि होइन। म ब्रेकफास्ट लिएर आउँदै गर्छु, तिमीले ब्लग बनाएन, मैले खाएन नि।
हजुरले खानु भएन
ल ल, अब यहाँ टक्क कस्तो टेस्ट छ, मिठो छ कि नै भन न।
यो त ब्लग स्पेसल ड्रोन सट पनि लिन लाग्ने क्या।
हो उडिसक्यो ड्रोन। ड्रोनको आवाज चाहिँ ठ्याक्कै थाहा पाइन्छ है। यो हाम्रो ब्रेकफास्ट छ नि होइन, यो चाहिँ एकदम यहीँ अर्ग्यानिक नै हो होइन। अघि हामी त्यहाँ गएको किचनमा यत्रो ठुलो ओभनमा चाहिँ यो बन्ने रहेछ मजाले फ्रुट केक, त्यसपछि ब्रेडहरू पनि यहीँ बन्ने रहेछ, कस्तो राम्रो है। अनि त्यसपछि अनि हामीसँग यो कोदोको रोटी छ है, अन्डा पनि यो लोकल अन्डा हो नि त, फेरि ब्रोइलर अन्डा युज गर्दैन भन्दै हुनुहुन्थ्यो। यहाँ फार्ममा जो छ कुखुरा पालन, त्यहाँ चाहिँ अन्डा पार्छ अरे, त्यही अन्डा चाहिँ हामीले चाहिँ गेस्टहरूलाई सर्भ गर्छौँ अरे। टेस्ट अन्डाको, सबै अन्डाको टेस्ट एउटै हुन्छ, थाहै पाइन्न भने होइन। लोकलको टेस्ट कलरले डिफ्रेन्ट हुन्छ।
टेस्टी हुन्छ।
अलिक टेस्टी टेस्टी त छ, यहाँको खाना नै टेस्टी छ। अब यहाँ फेरि हिमाल देखिने ठाउँ त होइन नि त, अनि त्यही भएर यो अलिक तल छ मामि। अनि यहाँ चाहिँ स्पेसल्ली फुड र अनि त्यसपछि चाहिँ राम्रो एक्सपिरियन्सको लागि चाहिँ त्यो गरिराख्नु भयो भन्नु थियो। अब लोकल टेस्ट पनि भइहाल्यो, किन मान्छे रमाउनु इन्जोयमेन्ट गर्न आउने भनेको नेचरलाई इन्जोय गर्ने होइन, साइलेन्स पिस त्यो इन्भाइरोमेन्टलाई मन पराउने गर्छ नि त। अनि खाना त्यसपछि
Now heading to Palpa to Butwal.
हजुर
काका घरमा गुल्फी खान जाने यार, नाइके गुल्फी खान जाने दाइ।
कि हामी पोखरा हुँदै आउने हो सर्टकट? के छ विचार जाने?
चेन्ज हुन्छ नि त, सेड्युल के छ र?
छैन, टाइम छैन त।
Schedule change.
के 1 2 3 यत्रो बाइक छ त।
कि
अब यहाँदेखि हाम्रो सिधा गएको फाल्छ कि।
अब हामी चाहिँ सिर्जना फार्म टु तानसेन बजार।
ए सही छ भ्यू।